पहाडमा गणतन्त्र पुनर्बहालीको मार्ग खोज्दै जनआन्दोलन पार्टीको आयोजनामा सर्वदलीय सङ्गोष्ठी सम्पन्न। मोर्चा 33 नम्बर समष्टि संयोजक अनुप छेत्रीद्वारा अप्पर छिबोका 29 विपन्न परिवारका नानीहरूलाई जुत्ता, युनिफर्म, ब्याग, खाता जस्ता स्कुले सामग्रीहरू वितरण। हिल टिएमसी पार्टीमा विभिन्न पार्टीबाट 10 भन्दा अधिक परिवारहरू सामेल। 39 नम्बर समष्टिको साङ्सेमा मनी ट्रस्टद्वारा कालिम्पोङ क्राफ्ट सेन्टरको उद्घाटन।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। अखिल भारतीय जनआन्दोलन पार्टीको आयोजनामा मंगलबार गणतन्त्रलाई लिएर कालेबुङमा सर्वदलीय संगोष्ठी सम्पन्न गरियो। दार्जिलिङ पहाडमा गणतान्त्रिक मूल्य रक्षा साथै संविधान प्रदत्त नागरिक अधिकारहरूको दावीका निम्ति आयोजित उक्त संगोष्ठीलाई सामूहिक वैचारिक प्रतिबद्धता र सङ्घर्ष एकमात्र समाधान शीर्षक दिएको थियो।
सङ्गोष्ठीमा जनआन्दोलन पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री लगायत सीपीआरएमबाट अध्यक्ष आरबी राई लगायत कालेबुङ आञ्चलिक शाखाका पद अधिकारीहरू, जीएनएलएफबाट पूर्व विधायक एनबी छेत्री, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाबाट कर्नल रमेश आले अनि रोहित थापा, जिल्ला कङ्ग्रेसबाट अध्यक्ष दिलीप प्रधान, युजिआरएफबाट चिफ अजय दाहाल, सिक्किम एकीकरण मञ्चबाट उज्जवल राई, सीपीआईएमएलबाट वासुदेव बासु, गल्फ पार्टीबाट ऋषिका छेत्री, सीपीआइएमबाट तारा सुन्दास, सुमेटी मोर्चाबाट देव प्रकाश प्रधान, सिलगढी कङ्ग्रेसबाट अविराज छेत्री आदिले आफ्ना उपस्थिति दिनुका साथसाथै वक्तव्यहरू पनि राखेका थिए। जाप महासचिव नयन प्रधानद्वारा सञ्चालित गरिएको सङ्गोष्ठीमा स्वागत सम्बोधन जाप युवा एकाइ प्रवक्ता विशाल राईद्वारा राखिएको थियो भने सङ्गोष्ठीको संयोजन वक्तव्य क्रामाक्पा कालेबुङ आञ्चलिक सभापति किशोर प्रधानले राखेका थिए। आजको सङ्गोष्ठीमा गोर्खा जनमुक्ति मोर्चा, विनय तामाङ खेमा अनि टिएमसी पार्टीका प्रतिनिधि उपस्थित थिएनन्। सङ्गोष्ठीमा वक्ताहरूले पहाडमा अहिले गणतन्त्र निमिट्यान्न भएको बताउँदै यसको निम्ति सम्पूर्ण राजनैतिक पार्टीहरू एकजुट भएर लड्नुपर्ने आजको आवश्यकता हो भनी ठहर गरेका छन्। आयोजक दल जनआन्दोलन पार्टीले आफ्नो उद्घोषमा गणतन्त्रको पुनर्बहाली, संवैधानिक मौलिक नागरिक अधिकारको रक्षाको यस देशको संविधान प्रजातन्त्रमा आस्था राख्ने सम्पूर्ण विपक्षी राजनैतिक दलहरू, न्यायदेखि वञ्चित आम जनता, पीडित मजदुर वर्ग आदिलाई एकबद्ध बन्ने अपिल गरेको छ। जापले यस सङ्गोष्ठीद्वारा सम्पूर्ण विपक्षी राजनैतिक अराजनैतिक दलहरू, नागरिक समाज आदिलाई सामूहिक सङ्घर्षमा गणतान्त्रिक मूल्य रक्षा एवं पुनर्बहालीको निम्ति साझा सङ्घर्षलाई तीव्रता दिन थप अपिल गरेको छ। पहाडमा अहिले आन्दोलनकारीहरूलाई बन्दुक हान्ने, दोष बिना जेलमा हाल्ने, न्यायिक हिरासतमा रहेका आन्दोलनकारीहरूको कथित हत्या गरिने, हिंसाको आरोप थोपेर आन्दोलनकारीहरूलाई अत्याचार गर्ने, इलेक्ट्रोनिक मिडिया इन्टरनेट सेवा ठप्प गर्ने, पहाडमा खाद्यान्न छिर्न नदिने जस्ता निम्न स्तरका कामहरू गरेर शासक दलले आम जनताको मौलिक अधिकारको हनन गरिरहेको विपक्षी दलहरूको ठहर छ। शान्ति श्रृङ्खला स्थापनाको बहानामा जनताको राजनैतिक माग र आन्दोलनको विपरीत पुनः जीटीएलाई बिउताइएको बताउँदै आज राज्यको कानुन व्यवस्था, आम जनताको सुरक्षा र अधिकारको रक्षा गर्नका साटो सत्ताधारी दलको इसारामा जनतालाई अन्याय शोषण गर्ने माध्यम बनेको विपक्षीहरूले आफ्नो सम्बोधनमा दावी गरे। यसका साथै आगामी लोकसभा चुनावलाई लिएर पनि सङ्गोष्ठीमा चर्चा गरियो। चर्चामा विशेष गरी जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आगामी लोकसभा चुनावमा राज्य अनि केन्द्र दुवैलाई पहाडबाट 0% भोट दिनुपर्ने विषयमा वकालती गर्दै साझा उम्मेद्वारको पक्षमा आफ्ना कुराहरू पेश गरेका छन्।
सीपीआरएमले 12 तारिक फेब्रुअरीको दिन दार्जिलिङमा एउटा अल पार्टी मिटिङ गर्नुभएको थियो। सभाको विषय चाहिँ यो अहिले पहाडमा जुन चाहिँ गणतान्त्रिक परिवेशको अभाव छ, त्यो गणतान्त्रिक परिवेशलाई चाहिँ कसरी फेरि फर्काएर ल्याउने, जहाँ कि प्रत्येक राजनैतिक दलले आफ्नो राजनैतिक क्रियाकलाप चाहिँ कुनै बाहिरी हस्तक्षेप बिना नै गर्नु सकोस्। र त्यसैमाथि 12 तारिक फेब्रुअरी भयो क्रामापाको प्रयासमा, अनि हामीले त्यति बेला नै एक हप्तापछि चाहिँ हामी गर्छौँ अल इन्डिया जनआन्दोलन पार्टीको पक्षमा भनेका थियौँ र त्यसैको फलोअप एक्सन जस्तो आज फेरि हामीले विभिन्न पार्टीहरूलाई बोलाएर अब यो गणतान्त्रिक परिवेश फर्काउने सङ्गोष्ठी मात्रै होइन, आगामी कार्यक्रमहरू के गर्नुपर्ने, के ठिक हुन्छ, अनि यो भविष्यको कार्यक्रममा यसरी अलग अलग नै गर्ने, कुनै एक एकवटा पार्टीले अर्गनाइज गर्ने कि एउटै समूह बनिएर एउटै दल बनाएर त्यसकै मार्फतबाट गर्ने भन्ने कुरामा सल्लाह भयो। र सायद आगामी कार्यक्रम एउटा सिलगढीमा ऋषिका बहिनीले गर्नुहुन्छ होला गल्फको पट्टिबाट, त्यसको पछि चाहिँ जति पनि कार्यक्रम हुन्छ त्यो चाहिँ यो समूहले नै गर्छ, एउटै बडी बनाएर, कोअर्डिनेटेड बडी। होइन, चुनावको लागि गणतन्त्र अहिले मात्रै खोजेको होइन, सिपिआरएमले आफ्नो तरिकाले गरिरहेको छ आफ्नो ठाउँमा कार्यक्रम। हामीले आफ्नो स्थापना दिवसहरू मनायौँ, अनुमति दिएन तर अरू गरिबस्यौँ। यति हो अहिले देखिएको कारण चाहिँ अब त्यति बेला त कुनै आम जनतालाई लिएर गर्ने कार्यक्रमको पर्मिसन थिएन, हामीलाई पर्मिसन नपाएपछि आम जनताले देख्ने कुरो आएन। तर यसको मतलब यो होइन कि हामी कोठे बैठकहरू गर्दै थियौँ, ठाउँ ठाउँमा गएर हाम्रो कार्यक्रमहरू चलिरहेको थियो, प्रेसमा त्यो आएको थिएन। र अब अहिले चाहिँ सबै दल एक ठाउँ हुँदाखेरि चाहिँ चुनावलाई होइन भन्ने पनि होइन, हामी त्यो विषयमा पनि कुरा गर्छौँ। किनभने राजनैतिक दलले अब यसमा चाहिँ म अरू साथीहरूले के भन्छन् त्यो उहाँहरूलाई छोडिदिन्छु, जनआन्दोलन पार्टीकै पक्षबाट आफ्नो अडानको कुरा गर्ने हो भने चाहिँ राजनैतिक दलले चुनावलाई त सँग त हामीलाई मतलब छैन भनेर भन्यो भने त्यो हाँसउठ्दो हुन्छ। किनभने जुन माग छ त्यो माग राजनैतिक तरिकाले पाइन्छ, पाउने ठाउँ दिल्ली पार्लियामेन्ट हो भने त्यहाँ जाने जुन चाहिँ चुनाव अगाडि आउँदैछ त्यो चुनावसँग हामीलाई मतलब छैन भनेर भन्नु चाहिँ अलिकति असुहाउँदो नै हुन्छ।
सर, यो 0% तपाईँले जुन चाहिँ स्टेटलाई र सेन्ट्रललाई जुन भोट नदिने कुरा गर्नुभयो, यो विशेष के को लागि होला सर?
त्यो विशेष त हामीले देख्यौँ नि, राज्य सरकारको त अडान स्पष्ट छ कि उनीहरू अलग राज्यको विरुद्धमा छन्। जनताको आकाङ्क्षा 110 वर्षदेखि अलग राज्य हो। केन्द्रलाई दुई दुईपल्ट एमपी दिएर पठाउँदा अलग राज्यको त कुरै छोडिदिउँ, तर यस्तो असुविधा परेको समयमा आउँदा जनप्रतिनिधि एकपल्ट अनुहार देखाउनुसम्म आएन। त्यहाँबाट स्पष्ट प्रमाण हुन्छ कि यी दुईटै दल गोर्खाहरूको विरुद्धमा छन्। त्यसो भए त्यो दललाई सही उत्तर के गरेर दिन सकिन्छ त भन्दा प्रजातन्त्रमा खाली बाकस उनीहरूको नाममा पठाएर मात्रै हामी सही उत्तर दिन सक्छौँ। त्यही एउटा अपिल चाहिँ त्यो गर्नुपर्छ भनेको होइन, जापको अडान हो। र अरू विभिन्न दललाई आज मैले अपिल गरेर भने कि यसलाई हामी कार्यक्रममा हाल्न सक्यौँ भने चाहिँ यो एउटा मुँहतोड जवाब हुन्छ केन्द्र र राज्यलाई।
सर, यो
एक जुगमा एक दिन एकचोटि आउँछ, उथलो पुथलो उलट पुलट हेरफेर ल्याउँछ, लाटा सुद्धा बोल्न थाल्छन्, चल्छ मुटुको। आजको दार्जिलिङको त्यो निस्तब्ध र सुनसान पारिएको परिवेशमा हाम्रो यो जमघट, हाम्रो यो हल्ला, हाम्रो यो गुनासो र आक्रोशहरूको कोलाहल पनि त्यतैतिर इङ्गित गर्दैछ कि हामी मरेका छैनौँ, हामी चलबलाउँदैछौँ।
कालिम्पोङ 33 नम्बर समष्टि संयोजक अनुप छेत्रीले आफ्ना समष्टिको अप्पर छिबोका 29 विपन्न परिवारका स्कुले नानीहरूलाई खाता, स्कुल ब्याग, जुत्ता अनि युनिफर्म साथै युनिफर्म सिलाउने ज्याला वितरण गरेका छन्। गाउँले जनतालाई अघिबाट यसरी सामाजिक कार्यहरूमा सहयोग गर्दै आइरहेका मोर्चा समष्टि संयोजक अनुप छेत्रीले उक्त स्कुले सामग्रीहरू आफ्नो निजी कोषबाट प्रदान गरेका हुन्।
शैक्षिक वर्ष 2019 सुरु हुन लागेपछि अहिले सम्पूर्ण अभिभावकहरूले आफ्ना नानीहरूको खाता किताब, स्कुल भर्ना, स्कुल ड्रेस लगायत तमाम स्कुले सामग्रीहरू जुटाउन थालेका छन्। यद्यपि कतिपय विपन्न परिवारका मानिसहरूलाई यो एउटा निकै ठुलो समस्या बनेर आउने गर्दछ। यसैलाई ध्यानमा राखेर अनुप छेत्रीले अप्पर छिबोका अत्यन्तै जरुरतमन्द परिवारका नानीहरूको चयन गरी उक्त स्कुले सामग्रीहरू वितरण गरेका हुन्।
बुधबार अप्पर छिबो डाँडामा आयोजित उक्त स्कुले सामग्री वितरण कार्यक्रममा संयोजक अनुप छेत्री लगायत अर्का संयोजक विकी सुब्बा, समष्टि युवा मोर्चा अध्यक्ष पेम्बा शेर्पा, सचिव पारङ्गत तिग्गा, नारी मोर्चा अध्यक्ष विनिता छेत्री, पूर्व वार्ड पार्षदिका हिरण रिजाल, युवा मोर्चा छिबो शाखा सभापति राहुल तिरुवा, नारी मोर्चा छिबो शाखा सभापति सारन लामगादे, सचिव देविका गजमेर आदि प्रमुख रूपले उपस्थित रहेका थिए। सुषमा शेर्पाद्वारा सञ्चालित कार्यक्रममा उपस्थित अतिथिहरूको बाहुलीबाट अप्पर छिबोका उक्त 29 विपन्न परिवारका प्राइमेरीदेखि हाई स्कुलसम्मका नानीहरूलाई उक्त स्कुले सामग्रीहरू वितरण गरिएको हो।
आज है 19 तारिक मङ्गलबार है फेब्रुअरीको दिन यहाँ हाम्रो के भन्छ अनुप छेत्री हाम्रो कोअर्डिनेटर है द्वारा यहाँनिर हाम्रो स्कुले नानीहरूको लागि जो चाहिँ एकदमै निडी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उहाँले यो कसैलाई जसैलाई ब्यागको खाँचो छ, कसैलाई खाता किताब ड्रेसहरू है, त्यस्तै गरिकन जुत्ताहरू एकदमै राम्रो त्यो पनि क्वालिटीको है उहाँले यसरी ल्याइदिनु भएको छ। हामी उहाँप्रति धेरै आभारी छौँ, किनभने हाम्रो यो भेग चाहिँ छोडिएको भेग हो। खासमा यहाँ डेभलपमेन्ट उन्नति भन्ने कुरो चाहिँ धेरै ढिलो नै हुन्छ है, तर पनि हामी उहाँप्रति किन धन्यवादी छौँ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो लागि एउटा नयाँ कुरो भएको छ। यो भेगको लागि धेरैकोमा अब पहिला है पावर थियो होइन, अब कतिवटा कुराहरू थियो र पनि सोचेन कसैले पनि, तर उहाँले चाहिँ यो एउटा देखावटीको लागि चाहिँ होइन, तर उहाँले चाहिँ खाँचो भएको नानीहरूको लागि म के गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँ हामी नारी मोर्चामा है कतिजना हामी दिदी बहिनीहरू छौँ, उहाँहरूलाई बोलाएर चाहिँ उहाँले चाहिँ सल्लाह लिनु हुँदाखेरि चाहिँ एकदमै जेन्युन निडी नानीहरूलाई चाहिँ तपाईँहरूले यसरी सर्वे गरिदिनुहोस् उहाँ नानीहरूको लागि चाहिँ है। अब भनिन्छ नि है केही छैन उहाँहरूलाई, तर पनि म केही एउटा सहयोग गर्नु चाहन्छु भन्ने एउटा उद्देश्यले चाहिँ आज यो है यो ब्यागहरू वितरणहरू भइरहेको छ है। अब आएको पनि थिएन यसरी सोध्दै खोज्दै है, अब उहाँलाई हामीले एकदमै माथि चढाएको होइन, तर जुन कुरो सत्य हो त्यो कुरा हामीले तपाईँहरूको अघि राखिएको हो। किनभने बाटोदेखि लिएर हरेक कुरामा हामी पछाडेको थियौँ है, हामीलाई छोडिएको थियो, तर आजको दिनमा यो सबै कुरो उहाँद्वारा नै हामीले पाउँदै आउँदैछौँ हामीले है। धेरै कुराहरू हुनवाला पनि छ, किनभने अब हामी सुनिन्छौँ कि छिबो चाहिँ यो 33 नम्बर समष्टि चाहिँ सबभन्दा ठुलो समष्टि हो भनेर, तर पनि हाम्रोमा चाहिँ कति कुरा चाहिँ ठुलो भएर पनि हाम्रोमा चाहिँ आएको चाहिँ छैन कहिले पनि। तर अब हामीलाई फेरि यस्तो कुरा पनि हामीले थाहा गऱ्यौँ कि बितेको दिनमा कि हाम्रो चाहिँ यहाँनिर 7 जना कोअर्डिनेटरहरू हुनुहुन्छ भनेर, तर हामी ढाँट्दैनौँ। हेर्नुहोस्, मान्छेको आफ्नो आफ्नो सम्बन्ध हो है, तर हामीलाई खोज्दै आउने चाहिँ उहाँ हुनुहुन्छ। 7 जना कोअर्डिनेटरमा कतिवटा कोर कमिटीहरू थियो है, कतिवटा के डिजल्भ भयो हामीलाई थाहा छैन पनि है, तर जहाँसम्म हामीलाई थाहा छ किन उहाँहरूलाई चाहिँ किन चुनिएको है माथिबाट हाम्रो अध्यक्षहरूले भन्दाखेरि चाहिँ उहाँहरूमाथि चाहिँ एउटा विश्वास गाउँठाउँमा चाहिँ उन्नति होस् भनेर चाहिँ उहाँहरूलाई राख्नु भएको हो। राजा बनाएर हामीलाई शासन गर्नु चाहिँ होइन, तर एउटा सेवाको रूपमा चाहिँ गरिबहरूको डोर टु डोर गएर चाहिँ उन्नति होस् होइन, डेभलप होस् भनेर आएको। तर उहाँ चाहिँ थाहा छैन अरूहरू कतिजना आउनुभयो है, सायद आएर जानु पनि भयो होला, तर भेला गरेर मान्छेको दुःख सुख बाँड्नु चाहिँ अनुप छेत्री चाहिँ यहाँ आइपुगेको हो। हेर्नुहोस्।
कतिजना नानीहरू छोडेर गयो भने पनि यसमा दुःख नगर्नुहोस् तपाईँहरूले होइन। फेरि पनि आउँदो दिनहरूमा राम्रो काम हुन्छ। जस्तै हाम्रो भाइ कोअर्डिनेटर हाम्रो भाइ विक्की भाइ आउनु भएको छ होइन। जस्तै यहाँ पेम्बा भाइ युथ प्रेसिडेन्ट चिनिराख्नुपर्छ तपाईँहरूले होइन। नारी मोर्चाको त चिनी हुन्छ तपाईँहरू होइन। जस्तै सचिव आउनु भएको छ यहाँनिर, खास हाम्रो यो गाउँको टोलीको प्रेसिडेन्ट उहाँ हुनुहुन्छ, तपाईँहरूले याद गर्नुहोस्, यो चाहिँ बिर्सिनु हुँदैन। छिबो बस्तीको प्रेसिडेन्ट उहाँ पेरेन्ट बडीको होइन। त्यसरी नै हामीले आज राम्रो कामको लागि राम्रै उयो हुन्छ। र हाम्रो सरू दिदी पनि यहाँको नारी मोर्चाको प्रेसिडेन्ट हुनुहुन्छ र हाम्रो बहिनी हाम्रो माथि तिउरा गाउँबाट हुनुहुन्छ सेक्रेटरी, उहाँ पनि एउटा सेक्रेटरी हाम्रो यहाँ मङ्गल बस्तीबाट आउनु भएको छ होइन, उयसबाट होइन। त्यसरी नै अबको दिन चाहिँ राम्रो होस्। यो गाउँलाई छोडेको गाउँ छ होइन, यहाँ कतिवटा सहुलियत पनि आइरहेछ। जस्तै यहाँनिर एउटा बाटो पनि आइरहेछ, तपाईँले देख्नुहुँदैछ, 1 करोड 88 लाखको छ। माथि मुसुमानको दोकानदेखिको रिङ्कुम स्कुलसम्म 1 करोड 17 लाखको काम पनि आएको छ होइन। आज राम्रो मौसम आएर छ तपाईँहरू गाउँमा, हेर्नुहोस्, अहिलेसम्म आएको थिएन, कसैले पनि याद गरेको थिएन। तर हामी युवा मोर्चा, नारी मोर्चा, हाम्रो विक्की भाइ, हामी यसरी डुलेर त हामी एकजुट भएर हामीले गरेको हौँ यो सबै। यसमा सरू दिदी, हाम्रो भाइ सबै हामी एकजुट भएर गरेको छौँ। आज कतिजना अफवाहहरू आउँदैछ तपाईँकोमा पोस्दैछ, तपाईँले याद गर्नुपर्छ यो अफवाहहरूलाई। कतिजनाले भन्दैछ कि हामीले पाटो छिराएको, हामीले यो रोड छिराएको र यो रोडमा हामीले नै घुमेको भन्दैछ। तपाईँहरूले त्यो मान्छेको नाम भन्दिनँ, तपाईँहरूले याद गर्नुहोस् त्यो दिन कहिले पनि घुमेको छैन, यो रोडमा म घुमेको हो, मैले इस्टिमेट गराएको रोडहरू हो यो। र अहिले त अफवाह हुँदैछ, यो अफवाहमा त बन्द गर्नुपर्छ। फेरि पनि तपाईँहरू वञ्चित भएर पछाडि जानुहुन्छ। ए राम्रो काम हुँदैछ यहाँनिर नराम्रो मान्छेहरू पोस्दाखेरि फेरि तपाईँहरू त्यस्तै हुन्छ गाउँ। र अबदेखि चाहिँ तपाईँहरू याद गर्नुहोस्, हामी आउँछौँ, बिकी भाइ आउँछौँ, पेम्बा भाइ आउँछौँ, हामी नारी मोर्चा यो हामी यति जति हाम्रो अनुहार देख्नुहुन्छ नि यति चाहिँ हामी समष्टिमा अहिले काम गर्ने मान्छेहरू हौँ। छिबोले चाहिँ एकदम याद गर्नुपर्छ, चिन्ने दिन आएको छ, को राम्रो मान्छे टोली आउँदैछ, को नराम्रो आउँदैछ, यो चाहिँ तपाईँहरूले याद गर्नुहोस् होइन। विगतको दिनमा कति आयो कति गयो नि, तर राम्रो दिनलाई चाहिँ हेर्नुहोस्। आज म हेर्नु यो खाता किताब गएर म्युनिसिपालिटी एरियामा पनि बाँड्नु सक्छ। म्युनिसिपालिटी एरियामा त काउन्सिलर हुन्छ, त्यहाँ त अलरेडी उनीहरूले पाइरहेको हुन्छ सहुलियतहरू, सबै नानीहरूले पाइरहेको छ, सबै घर घरकोले जग्गा जग्गामा जे जे पनि बनिँदैछ। तर यहाँ चाहिँ पाएको छैन नि त। यहाँ भएको जस्तै एरिया छ, आज म भन्छु यहाँ मात्रै नदिएर हामी 33 नम्बर समष्टिमा सबैमा बाँडिदिन्छौँ। तर 33 नम्बर समष्टिकोहरूले जनताले नै बुझ्नुपर्छ कि कुन चाहिँ मान्छेलाई कन्ट्याक्ट गर्दा हुन्छ। जस्तै
र दर्शकबिन, तपाईँले अहिले देख्नुभयो कालेबुङ जिल्लाको यो 33 नम्बर समष्टि अन्तर्गत यो अप्पर छिबोमा आज यो समष्टिका गोर्खा जनमुक्ति मोर्चाका कोअर्डिनेटर अथवा संयोजक जो हुनुहुन्थ्यो अनुप छेत्री, उहाँले आफ्नो व्यक्तिगत तर्फबाट यो अप्पर छिबोका एउटा आर्थिक रूपले केही कमजोर मानिसहरूलाई अनि उहाँको नानीहरूलाई यसपालिको जम्मा 29 जना नानीहरूलाई प्राइमेरीदेखिको हाई स्कुलसम्म पढ्ने नानीहरूलाई खाता माने खाताहरू, जुत्ता, ब्याग अनि ड्रेसहरू, स्कुल ड्रेस इत्यादि उहाँले आफ्नो तर्फबाट उहाँले आज माने वितरण यहाँ गर्नुभयो। र अहिले यो वितरण भइसकेपछि यहाँ अहिले हामीसित हुनुहुन्छ उहाँ ती नानीहरूका आमाहरू यहाँ हुनुहुन्छ है। दिदी, बहिनी, तपाईँको नाम के हो?
सुशीला खाती।
तपाईँको नानीको नाम?
निकोलस।
कुन चाहिँ स्कुल पढ्छ?
बेथानी पर्छ।
अच्छा, अनुप छेत्रीले यसपालि त अहिले तपाईँले के पाउनुभयो नानीको लागि?
जुत्ता, ब्याग।
जुत्ता, ब्याग पाउनुभयो। अच्छा, तपाईँ के भन्नुहुन्छ है तपाईँको नानीको लागि जुत्ता एउटा ब्याग है माने पाउनुभयो भनौँ न है, उहाँले दिनुभएको छ, तपाईँको भन्नु के छ?
एकदम धन्यवाद चढाउन चाहन्छु उहाँलाई है। उहाँले धेरै हामी नानीहरूलाई सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनुप दाजुलाई है।
म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो अहिले यहाँ 33 नम्बर समष्टिमा हाम्रो 7वटा कोअर्डिनेटर हुनुहुन्छ, तर 7वटा कोअर्डिनेटरमा हामीलाई उहाँ अनुप दाजुले चाहिँ धेरै नै हरेक कुरोमा नै हामीलाई हेल्प गरिरहनु भएको छ।
अच्छा, अनुप छेत्रीले जुन प्रकारको यो ब्यागको एउटा व्यवस्था गरे आफ्नो निजी कोषबाट है, तपाईँको एज आमाको हैसियतमा के भन्नुहुन्छ?
हजुर, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
एकदम अनु भाइलाई चाहिँ म मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हामी अब नानीहरूलाई दिनुभएकोमा हामी एकदमै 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 खुसी छौँ। उहाँलाई हामी हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर, के पाउनुभयो तपाईँले?
आज नानीको लागि मैले ब्याग पाएँ।
ब्याग है। अच्छा, अनुप छेत्रीकोले यो जुन प्रकारको व्यवस्था गर्यो है, के भन्नुहुन्छ यसमा?
हजुर, उहाँलाई चाहिँ अब एउटा मेरो चाहिँ भनौँ छोरासम्मकै हो है। उहाँ चाहिँ अब मेरो छोरादेखि पनि एकदम राम्रो साथीहरू हो र त्यसले गर्दामा झन् अब त झन् मलाई जुन चाहिँ यो नानीको लागि उहाँले यस्तो सहयोग गर्नुभयो है, उहाँको लागि धेरै, उहाँलाई मात्र नभएर जति पनि यो प्रोग्रामहरू ल्याउनु हुने नानीहरू छ है, उहाँलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको दिनमा उहाँले यस्तो खालको ल्याउनु भयो यो सहयोगको होइन, र पनि अब हामी पनि उहाँलाई अब यो सहयोगको बदली हामी केही न केही दिन चाहन्छौँ है।
म चाहिँ हाम्रो कोअर्डिनेटर भाइलाई हामी धेरै धेरै धन्यवाद चढाउँछौँ। अहिलेसम्म कति आए कति गए, तर हामीले कहिले पनि यस्तो थाहा पनि पाएको थिएनौँ हो। भनौँ भनेदेखि कतिजना आए, गएर अगाडि नमस्ते भन्दा पनि केही पो माग्नुहुन्छ कि भनेर फर्किनुहुन्थ्यो हो। अहिले चाहिँ हाम्रो कोअर्डिनेटर आयो, हाम्रो गाउँ बस्तीमा अप्ठ्यारो ठाउँतिर पनि हिँडेर हाम्रो घरतिर के छ कस्तो छ हेर्नुभयो।
दर्शकवृन्द, अनुप छेत्री यसै त 33 नम्बर समष्टिमा गोर्खा जनमुक्ति मोर्चाले जम्मा 7 जना कोअर्डिनेटरहरू यहाँनिर नियुक्त गरेका छन्। तीमध्ये विशेष गरी यो म्युनिसिपालिटी एरियालाई माने रिप्रेजेन्ट गर्ने भनौँ उहाँ अनुप छेत्री जो हुनुहुन्छ, जो उहाँ मङ्गल डाँडाको निवासी पनि हुनुहुन्छ। र अनुप छेत्रीले यसभन्दा अगाडि पनि यही जग्गामा, यही अप्पर छिबोमै यहाँ एकजना विपन्न परिवारलाई 45 पाता च्यादर दिएर, घर छाउने च्यादर दिएर त्यो घरको छाउने व्यवस्था मिलाइदिएको थियो भनेदेखिको आज यिनले यही अप्पर छिबोका विशेष गरी आर्थिक रूपले विपन्न परिवारका नानीहरूलाई 29 परिवारका नानीहरूलाई जुत्ता, तपाईँको खाता किताबहरू, नानी तपाईँको ड्रेस, ब्याग इत्यादि कुराहरू उनले आफ्नो निजी कोषबाट भनौँ अथवा निजी प्रयासबाट उहाँले वितरण गर्नुभएको छ। कालेबुङको एक प्रतिष्ठित कन्या विद्यालय प्रणामी बालिका विद्या मन्दिरले यस वर्ष आफ्नो 75औं वर्षगाँठ अर्थात् हिरक जयन्ती मनाउन गइरहेको छ। 75 वर्षको यस गौरवशाली यात्रालाई जीवन्तता प्रदान गर्न विद्यालयले आगामी मार्च महिनामा भव्य हिरक जयन्ती समारोह मनाउने तयारी गरिरहेको छ। यसबारे स्कुलकी प्रभारी शिक्षिका रोमा मोक्तानले बुधबार मिडियालाई यसरी जानकारी दिएकी छिन्।
गुरुदेव की जय, सबैलाई प्रणाम। आज चाहिँ प्रणामी बालिका विद्या मन्दिर स्कुल स्थापना भएको यो वर्ष 75 वर्ष पुग्यो। अनि हामी स्कुलले चाहिँ 75 वर्षको मनाउने, 75 वर्ष मनाउने। अनि यो स्कुल स्थापना गर्नुभएको गुरुजी श्री मङ्गलदास गुरुजीले कञ्चन सिनेमाको छेउमा एउटा सानो कोठामा 7जना बालिकाहरूलाई लिएर सुरु गर्नुभएको। अनि 75 वर्षको अवधिमा स्कुलले चाहिँ बढेर अहिले अब 700 भन्दा बेसी नानीहरू चाहिँ यो स्कुलमा छ। अनिखेरि गुरुजीको जुन चाहिँ समाजसेवा छ यो चाहिँ हामी बिर्सिन सक्दैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ प्रणामी स्कुलका परिवारले चाहिँ मिलेर यो दिनलाई चाहिँ हर्षोल्लाससँग चाहिँ मनाइने। अनि गुरुजीको विषयमा भन्नु हो भनेदेखि चाहिँ गुरुजी जब कालिम्पोङमा आउनुभयो, आउनु हुँदाखेरि चाहिँ गुरुजी एकदमै साधारण, अनि ऊ चाहिँ दुर्गम दुर्गम ठाउँतिर आफै हिँडेर आफ्नो सुन्दर साथहरू आफ्नो धर्मको प्रचार प्रसार चाहिँ गर्नुभयो। अनि गर्दा गर्दा सायद गुरुजीलाई लाग्यो होला कि यस भेगको नानीहरूलाई, बालिकाहरूलाई पनि शिक्षा दिने, एउटा सक्षम बनाउने, त्यो हिसाबले नै यो स्कुल खोल्नुभएको। अनि भनौँ भने गुरुजी चाहिँ सफल पनि हुनुभएको छ। अनि हामी पनि यस स्कुलको यस परिवारमा चाहिँ हिस्सादार हुन पाएकोमा चाहिँ हामी पनि भाग्यमानी सम्झिन्छौँ। अनि हामी सबै स्कुलको स्टाफहरू पनि एकदमै खुसी छौँ अनि ऊर्जाले भरिएको छ र हामी यो दिनहरू मनाउने। अनि हाम्रो प्लाटिनम जुब्ली चाहिँ मार्च महिनामा, डेट चाहिँ 18-19, टेन्टेटिभ डेट हामीले 18-19मा दिएको छौँ, त्यसमा मनाउनेछौँ। अनि जति पनि स्कुलको शुभचिन्तक हुनुहुन्छ, स्टुडेन्टहरू, एक्स स्टुडेन्टहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ सबैलाई चाहिँ हामी त्यस दिनमा निमन्त्रणा गर्दैछौँ।
गुरुमै
त्यो कार्यक्रम पनि छ। अनि अहिले चाहिँ हामी लिस्टहरू तयारी गरेको छौँ। तयारी गरेर उनीहरूलाई पनि फेलिसिटेसन चाहिँ गर्ने। अनि यस स्कुलबाट चाहिँ विद्यार्थीहरू कालिम्पोङ भेगमा मात्रै नभएर उनीहरू सिक्किममा छ, भुटानमा छ, महाराष्ट्रमा छ, उनीहरू बाहिर देशमा पनि छ। र सबैजनालाई नै हामी यो प्रचार प्रसारबाट चाहिँ निमन्त्रणा चाहिँ हामी
गर्दछु।
गर्दछौँ। हिसाबले चलिरहेको छ। स्कुलबाट जुन चाहिँ नानीहरूले जुन चाहिँ स्कुल आफ्टर स्कुल पनि जुन चाहिँ काम गरिरहेको छ उनीहरूको आफ्नो आफ्नो दैनिक जीवनमा, त्यसले नै देखाउँछ कि स्कुल चाहिँ एउटा सार्थक भएर स्कुलले राम्रो काम गरेको रहेछ भनेर हामी बुझ्न सकिन्छौँ। यस स्कुलबाट पढिसकेको स्टुडेन्टहरू राम्रो राम्रो ओहदामा पनि छ। अनि विशेष अब आइएएस आइपिएसहरूको नम्बरमा त नहोला, तर भए पनि उनीहरू चाहिँ गुड ह्युमन बिइङ भएर चाहिँ बाँचेको छ। अनि समाजमा चाहिँ उनीहरूको ठुलो कन्ट्रिब्युसन पनि छ। त्यसले नै हामी बुझ्छौँ कि स्कुलले चाहिँ अब राम्रै गरेको छ भनेर।
त्यसै हिसाबले नै हामीले योपालि स्कुलको थिम पनि ग्रोथ एन्ड गुडनेस भनेर राख्यौँ। ग्रोथ चाहिँ अब 7जना नानीदेखि अब यतिको वर्ष यति नानीहरू थुप्रिनु, यो पनि एउटा चाहिँ ग्रोथ हो। अनि गुडनेसमा चाहिँ नानीहरू जो स्कुलबाट पास आउटहरू हुन्छ त उनीहरूले चाहिँ एकदम एम्बिसियस भएर आइएएस, आइपिएस र डक्टर मात्रै नभएर चाहिँ एउटा गुड ह्युमन बिङ, जहाँ पनि बस्छ जे पनि गर्छ उनीहरूले त्यो चाहिँ शिद्दतसँग काम गर्ने, आफूलाई पनि एउटा असल नागरिक बनाउने, नारी भएर जिउने, एउटा सक्षम नारी भएर जिउने, त्यो चाहिँ मूल मन्त्र चाहिँ अब स्कुलको हो। अनि त्यसमा चाहिँ सफल भएको जस्तै मलाई लाग्छ है। अनि अब म आफैलाई पनि सम्झिन्छु कि म चाहिँ भाग्यमानी हो कि यस स्कुलमा यो 75 वर्षको 75 वर्ष मनाउनु चाहिँ मैले पनि पाएको, सौभाग्य पाएकोमा। त मेरो अगाडिको गुरुमाहरू हुनुहुन्छ, उनीहरू मतलब गुरुआमाहरूको पनि ठुलो भूमिका छ यस स्कुललाई चाहिँ सक्षम बनाउनुमा। मैले चाहिँ अब जुन चाहिँ गर्दैछु, म चाहिँ सिके सरले भन्नुहुन्छ कि सिनेमाको कास्टिङमा त म थिइनँ, हाफ टेनदेखि चाहिँ मात्रै आएको, तर कास्टिङदेखि अगाडिको रोलहरू खेल्नुमा चाहिँ गुरुआमाहरूको ठुलो भूमिका हुन्छ। अनि गुरुआमाहरूलाई पनि हामी सम्मान चाहिँ जनाउनेछौँ।
अहिले हिमाचल प्रदेशमा रहेका कर्मा सोनाम रिम्पुछेको दीर्घायुको कामना गर्दै अलगडा स्थित सान्डुप छोलिङ बौद्ध धर्म चक्र सङ्घ अर्थात् गुम्बामा गत 16 फरवरीदेखि सुरु भएको 3 दिवसीय साबदेन पूजा बुधबार समाप्त भयो। समापन अवसरमा भक्तजनहरूलाई लामा नवाङ जिग्मी रिम्पुछेले वाङ वितरण गरेका थिए।
उल्लेख्य, अहिले हिमाचल प्रदेशमा रहेका कर्मा सोनाम रिम्पुछेले मूल रूपमा अलगडा 16 माइलमा जन्म ग्रहण गरेका हुन्। उनकै सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्दै गत 16 फरवरीदेखि अलगडाको सामडुप छोलिङ बौद्ध धर्मचक्रमा साब्देन पूजा अर्थात् दीर्घायुको पूजा आरम्भ गरिएको थियो। 3 दिनदेखि लगातार चलिरहेको यस पूजाको बुधबार समापन भएको हो। यस 3 दिवसीय अनुष्ठानबारे गुम्बा ट्रस्टका महासचिव टिपी भट्टराईले यसरी जानकारी दिएका छन्।
पूजा 3 दिनका लागि सुरु भएको हो। 16 तारिकदेखि सुरु भएर आज यसको अन्तिम कार्यक्रम सम्पन्न भइरहेको छ।
हजुर, यो कुन जग्गामा पर्छ सर?
यो अलगडामा पर्छ।
हजुर, यो 3 दिनमा कुन कुन गुरुहरू आएका थिए?
यी 3 दिनमा लामाहरू त धेरै हुनुहुन्छ, तर सबैभन्दा मतलब अग्रजमा हुनुहुन्छ नवाङ जिग्मी रिम्पोचे गुम्बा डाँडाबाट हुनुहुन्छ, जसको बाहुलीबाट आज वाङ वितरण हुनेछ।
हजुर। हजुर।
गर्नुको उद्देश्य हाम्रा रिम्पोचे हुनुहुन्छ, जसको नाममा यो कर्म सोनाम ग्याल्छेन सन्दुप छोलिङ बौद्ध धर्मचक्र ट्रस्ट भन्ने जुन ट्रस्ट सेन्ट्रल रेजिस्ट्रेसन ट्रस्ट छ, यसमा हामी उहाँको नेतृत्वमा, उहाँको चेयरम्यानसिपमा यो ट्रस्ट रेजिस्ट्रेसन भएको र उहाँकै दीर्घायु सुस्वास्थ्य को कामना गर्न र लगायत सम्पूर्ण भक्तजनहरूको सुस्वास्थ्य को कामना गर्दै अनि हालैमा जम्मू काश्मीरमा जुन सिआरपीएफका जवानहरू मुठभेडमा शहीद हुनुभएको छ देशको लागि, उनीहरूको पनि आत्मा, उनीहरू लगायत सम्पूर्ण जवानहरूको आत्माको, शहीद जवानहरूको आत्मालाई शान्ति मिलोस् भन्ने पनि हामीले यो पूजामा कामना गरेका छौँ।
हिल तृणमूल कंग्रेस पार्टीमा विभिन्न पार्टीबाट सामेल हुने क्रम जारी छ। यसै क्रममा बुधबार कालेबुङका विभिन्न क्षेत्रबाट 10 भन्दा अधिक परिवार टीएमसी पार्टीमा सामेल भए। सामेल हुने मानिसहरूलाई राज्यसभा सांसद तथा टीएमसी कालेबुङ पर्यवेक्षक शान्ता छेत्रीको उपस्थितिमा दलीय झण्डा प्रदान गरी पार्टीमा स्वागत जनायो। यस अवसरमा पार्टी कालेबुङ टाउन संयोजक सुमन गुरुङ, महिला नेतृत्व शिखा राई लगायत अन्यान्य त्यहाँ उपस्थित रहेका थिए।
गरेँ। किनभने अब हामी पहिलाको जमाना खर्थ्यो होइन, अब हामीले सिन्सियरली काम गऱ्यो, अब हामीलाई त्यो पार्टी पोलिटिक्स त अब केही थाहा थिएन होइन, र पनि एउटा गोर्खाल्यान्डको मुद्दा लिएर चाहिँ अब भनेर चाहिँ हामी आएको थियो होइन। तर अब यस्तो खालके भयो, अब केही छैन रहेछ, अब पार्टी मात्रै भएर चाहिँ हुँदैन होइन, अब डेभलप चाहिँ चाहिने रहेछ। फेरि कतिवटा कुरोमा अब अलिकति इक्जाम्पल दिन्छु, मेरै दाजु अनसन बस्यो त्यत्रो 25 दिन 26 दिन होइन अब अनसन बसेर पनि अहिले उसलाई जेलमा थुनिरहेको छ केसमा कि त्यति बेला ऊ इन्भल्भै थिएन। त्यस्तो त्यस्तो केसहरू अहिले उसलाई हालिदिएर उसलाई अहिले जेलमा सडाइदिरहेको छ होइन। तर मेरो त्यति बेला अहिले चाहिँ म कुनै पार्टीले पनि हामीलाई सपोर्ट गरेन, कुनै पार्टीले पनि गुहार उयो गरेन, गुहार माग्दा पनि गुहार दिएन होइन, कसैले पनि अहिलेसम्म सोधेन पनि खोजेन पनि। हामी त्यत्रो खट्यो त्यत्रो गऱ्यो, कुनै हामी कन्ट्र्याक्टको लागि कुनै उयसको लागि हामी आएको थिएन, एउटा गोर्खाल्यान्डको मुद्दा लिएर आएको थियो। तर अब आज चाहिँ हामीलाई चाहिँ टिएमसीबाट चाहिँ एकदमै सपोर्ट पायौँ। जस्तै सुमन दाजुले एकदमै हाम्रो लागि एकदमै राम्रो आजको दिन परेको बेलामा चाहिँ मान्छेहरू चिन्दो रहेछ भनेर चाहिँ थाहा भयो होइन। त्यसले गर्दा चाहिँ सुमन दाजुले हामीलाई यति डरलाग्दो अब हेल्प गर्नुभयो सपना बहिनीलाई। अहिले मेरो दाजु परिरहेको छ, मेरो दाजुको लागि नै यति साह्रो अब गरिदिनु हुँदैछ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ हामीलाई पनि थाहा भयो को मान्छे को कुन पार्टी कस्तो रहेछ होइन, को मान्छे कस्तो रहेछ। अब अहिले हामीले चिन्यौँ, पहिला त अब हामीलाई परेको थिएन है। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ यही पार्टीमा, म त जुनै पनि पार्टीमा अब पहिला पनि गोजामुमो हुँदाखेरि पनि एकदम सिन्सियरली म खटेकै हो, मेरो दाजु पनि त्यत्रो अनसन बसेकै हो होइन। तर अब पनि अब हामी टिएमसीमा आएर पनि अब हामी कहिले पनि धोका चाहिँ दिँदैन। टिएमसीमै अब एकदम राम्रोसँगले होइन उहाँहरूले जे गर्नुहुन्छ हामी त्यही डिसिजन दिनेछौँ, एकदमै सिन्सियरली खट्नेछौँ। अब हामी कहिले पनि धोका चाहिँ दिँदैन।
डुवर्सको मटेली ब्लक अन्तर्गत रहेको किलकट चिया बगानका श्रमिकहरू बितेका 3 महिनादेखि वेतन नपाएकाले आर्थिक सङ्कटमा परेपछि बुधबार उनीहरूको गुनासो विक्षोभमा परिणत भयो। विक्षोभको रूपमा श्रमिकहरूले यस दिन चिया बगानका म्यानेजरको बङ्गलोको घेराउ गर्दै विक्षोभ प्रदर्शन गरे।
प्राप्त जानकारी अनुसार मटेली ब्लकको उक्त किलकट चिया बगानमा 1200 श्रमिकहरू कार्यरत छन्। उनीहरूले गत वर्षको दिसम्बर महिनामा आधा वेतन पाएका थिए भने यस नयाँ वर्ष 2019 को जनवरी महिनाको वेतन पाएका छैनन् भने चालु फरवरी महिनाको पनि वेतन पाउने कुनै सुरसार देखिएको छैन। श्रमिकहरूका अगुवाहरूले बताएअनुसार बगान समक्ष श्रमिकहरूको वेतन दिसम्बर महिनाको 5 लाख बाँकी रहेको छ भने जनवरी महिनाको 25 लाख बाँकी रहेको छ। यस्तै प्रकारले अब चालु फरवरी महिना पनि बितेर गए अझ 25 लाख रुपियाँ श्रमिकहरूको वेतन बाँकी रहनेछ। समग्रमा श्रमिकहरूले बितेको लगभग 2.5 महिनादेखि वेतन नपाएपछि नै यसरी बगान प्रबन्धक विरुद्ध विक्षोभ प्रदर्शन गरेको जान्नमा आएको छ।
हिंदी तो बोला।
हम लोग आज इसीलिए मैनेजर साहब को घेराव किए हैं। किलकोट चाय बागान में नया मैनेजर साहब जानलेवा कंपनी, जिसको डंकन्स कंपनी बोलता है, वो मैनेजर साहब को भेजा है बागान ठीक ठाक चलाने के लिए। लेकिन दिसंबर को पेमेंट 5 लाख रुपया वो भी ड्यू है 2018 का। इधर 2019 में जनवरी फरवरी का भी ड्यू है। हम लोग गरीब जनता कैसे जिएंगे ये अवस्था में? तो हम लोग मैनेजर को यही कहने हैं, आज 19 तारीख फरवरी महीना में आज उनको पूरा महीना का पेमेंट देना पड़ेगा, नहीं तो इसके पीछे हम लोग बहुत बड़ा आंदोलन में आएंगे।
है ये एजिटेशन पे उतर आया है नॉन पेमेंट ऑफ वेजेस को लेकर, डिलेड पेमेंट ऑफ वेजेस को लेकर, नॉन पेमेंट तो नहीं, डिलेड पेमेंट ऑफ वेजेस के लिए, जो कि पिछले सप्ताह यहाँ पर सैटरडे को जो वीकली पेमेंट था वो वीकली पेमेंट हो नहीं पाया, क्योंकि फिनेंशियल क्रंच के कारण कंपनी से हम लोग टच में हैं। और आज का भी जो सिचुएशन है वो अप्राइज कर दिया गया है कंपनी को, बट कंपनी से अभी तक ऐसा कुछ पॉजिटिव और नेगेटिव कोई रिस्पांस अभी तक नहीं आया है। कोशिश जारी है, जैसे भी अभी कोई रिस्पांस मिलता है हम इनको कम्युनिकेट कर देंगे।
माने आप लोग आपको क्या घेराव करके रखा है मैनेजर ने?
हाँ, यहाँ पर वर्कर लोग आया है, घेराव मतलब बेसिकली वो जानना चाहता है कि जैसे गार्डन में एक मैनेजर जो है ये जाएंगे भी तो कहाँ जाएंगे, आएंगे तो मैनेजर के पास में ही आएंगे, ये बात तो है, क्योंकि ये लोग बाहर जा नहीं सकते हैं।
घेराव के लिए मतलब हम तो मांगने के लिए आए हैं। हम लोग पेमेंट मांगने के लिए आए हैं। हम लोग घेराव नहीं किया, हम लोग मांगने के लिए आए हैं।
तो ये लोग हमारे पास आए हैं और हम लोग जो है सब कोई एक साथ में है, ऐसा कोई बात नहीं है गार्डन में।
नहीं, आप ऐसे बोले कि हम पेमेंट नहीं होने से हम लोग छोड़ के चला जाएगा, ऐसे बोले आप।
मेन समस्या है पेमेंट का, और इनका कहना है कि अगर गार्डन में पेमेंट नहीं होगा तो मैनेजर का यहाँ बैठने से कोई फ़ायदा नहीं है।
फायदा नहीं।
तो ये चीज़ भी जो है कंपनी को कम्युनिकेट कर दिया गया है कि ऐसा बात है कि ये मैनेजमेंट को बोल रहे हैं कि पेमेंट अगर नहीं कर पाएंगे तो यहाँ रहना कोई उचित बात नहीं है।
आपका नाम क्या है?
मेरा नाम जे मुखर्जी।
कालेबुङको एक अग्रणी सामाजिक संगठन मनी ट्रस्टले आफ्नो सस्टेनेबल लाइभलीहुड इनिसिएटिभ कार्यक्रम अन्तर्गत पश्चिम बंगाल खादी औ ग्राम उद्योग विकास बोर्डको सहयोगमा पहाडका विभिन्न स्थानमा कालेबुङ क्राफ्ट ट्रेनिङ सेन्टर स्थापना गर्ने कार्य गरिरहेको छ।
यसै क्रममा बुधबार 39 नम्बर समष्टिको साङ्सेमा उक्त ट्रेनिङ सेन्टरको उद्घाटन गरिएको हो। कार्यक्रमका मुख्य अतिथि खादी बोर्डका जिल्ला सदस्य पार्थ सारथी ब्यानर्जीले उक्त सेन्टरको उद्घाटन गरेका थिए। यस अवसरमा ट्रस्टका CEO Reshma Rai Singh, Krishnamani Pradhan, Laxman Rai, Ashok Rai, Kishore Rai लगायत स्थानीय मानिसहरू साथै प्रशिक्षणार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे ट्रस्टका निर्देशक सुभाषमणि सिंहले विस्तारित जानकारी दिएका छन्।
आज मनी ट्रस्टको तत्वावधानमा साथै पश्चिम बङ्गाल खादी एवं ग्राम विकास मण्डलको सहयोगमा यो जुन चाहिँ साङ्से क्षेत्रको मालबासे गाउँमा यो कालिम्पोङ क्राफ्ट ट्रेनिङ सेन्टरको 30वां यो सेन्टर एउटा इनाग्रेसन आज भएको छ र यहाँनिर विशेष गरिकन दिदीबहिनीहरूलाई विभिङमा हामी यहाँ प्रशिक्षण दिनेछौँ। अनि विशेष यो ट्रस्टको जुन चाहिँ employment opportunity for livelihood sustainability जुन चाहिँ हामीले 2015मा ट्रस्टले एउटा पहल सुरु गरेको थियो र त्यही पहल अन्तर्गत नै दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको लगभग 40वटा जग्गामा हामीले यो लगभग 2000 जना महिलाहरूलाई चाहिँ प्रशिक्षण दिने यो एउटा प्रोजेक्ट हो। र यो प्रोजेक्ट चाहिँ पश्चिम बङ्गाल खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डको चाहिँ यो तपाईँको प्रोजेक्ट रुरल क्राफ्ट हब भन्ने जुन चाहिँ एउटा उहाँहरूको एउटा पहल छ खादीको, त्यो अन्तर्गत यो भइरहेको छ। र विशेष चाहिँ यो प्रोजेक्टमा केवल ट्रेनिङ दिने प्रावधान मात्रै छैन, यसमा पोस्ट ट्रेनिङ सपोर्ट अनि मार्केटिङको पनि हामीले यसलाई समावेश गरेको छौँ। तर यहाँ गाउँ बस्तीतिर चाहिँ के प्रब्लम छ भनेदेखि लिएर चाहिँ विशेष अब हाम्रो ट्रेनिङ सेन्टर कतिवटा फरेस्ट भिलेज एरियामा छ, कतिवटा टी गार्डन एरियामा छ र त्यहाँनिर चाहिँ ल्यान्ड ट्रान्सफरको प्रब्लम हुँदैछ। किनभनेदेखि लिएर यो प्रडक्सन सेन्टरको लागि चाहिँ जुन पनि जमिन छ त्यो चाहिँ रेजिस्टर्ड ल्यान्ड हुनुपऱ्यो र त्यो ल्यान्ड चाहिँ अब खादीलाई हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ र यहाँनिर खादीले जति चाहिन्छ त्यत्र नै प्रडक्सन सेन्टर बनाइन्छ ताकि यो दिदीबहिनीहरूले चाहिँ ट्रेनिङ सकेर चाहिँ प्रोडक्सनमा उहाँहरू त्यो फेजमा उहाँहरू जानु सकोस्, ताकि त्यो प्रोडक्सन फेजमा गएर जुन चाहिँ उत्पादन गरेको छ त्यसलाई पनि फेरि ट्रस्टको जुन चाहिँ एउटा पहल छ मार्केटिङको लागि कालिम्पोङ क्राफ्ट जुन चाहिँ ट्रस्टले आफ्नै एउटा ब्रान्ड यहाँ पहाडको जुन चाहिँ क्षेत्रीय जति पनि आर्टिजन्सहरू छ उहाँहरूलाई सहयोग गर्नुको लागि मार्केटिङ सहयोगको लागि हामीले एउटा ब्रान्ड कालिम्पोङ क्राफ्ट भनेर बनाएको छौँ। त्यो क्राफ्ट अन्तर्गत कालिम्पोङ क्राफ्ट अन्तर्गत चाहिँ हामीले यसलाई मार्केटिङ गरेर उहाँलाई रेगुलर इन्कम दिने हाम्रो यो ट्रस्टको एउटा प्रावधान छ। तर अब यो धेरै धेरै क्षेत्रमा चाहिँ हामीले प्रडक्सन सेन्टर बनाउन सकिरहेको छैनौँ र यसमा हामीले जति पनि निकायहरू छ उहाँहरूलाई हामीले यो जानकारी दिइसकेको छौँ। अनि अझै एउटा कुरा चाहिँ म के पनि भन्नु चाहन्छु भन्दाखेरि चाहिँ जुन चाहिँ कालिम्पोङमा तपाईँहरूलाई विदित भएको कुरो हो, जुन चाहिँ आर्ट्स एन्ड क्राफ्ट पुरानो जुन चाहिँ ब्रिटिसको टाइममा जुन चाहिँ मिसिनले बनाएको थियो र हाम्रो यो प्रोजेक्टमा चाहिँ केवल यो ट्रेनिङ मात्रै होइन, त्यहाँनिर एउटा चाहिँ कमन फेसिलिटी सेन्टर जो कालिम्पोङ त्यहाँनिर बनाउने एउटा प्रावधान पनि छ। तर आज त्यो जुन चाहिँ जग्गा छ त्यो चाहिँ अब पुरानो जुन चाहिँ कोअपरेटिभ सोसाइटी छ, तपाईँको Kalimpong arts and craft industrial cooperative society छ जुन चाहिँ छ, त्यो उहाँहरूको अन्डरमा त्यो जग्गा रहेको छ र त्यो जग्गा चाहिँ अहिले उहाँहरूले हामीलाई त्यो जग्गामा जुन नै यो कमन फेसिलिटी सेन्टर जुन चाहिँ विभिङको होस् त्यहाँनिर भनेर हामीलाई एप्रोच गरिरहेको छ। तर त्यो जग्गामा चाहिँ के छ भनेदेखि तपाईँको विगतको दिनमा त्यो सोसाइटीले यो तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्कबाट चाहिँ लगभग 4 लाख रुपियाँ कति लोन लिएको रहेछ र त्यो लोन चाहिँ उहाँले अब किस्ताहरू दिनु नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अहिले अब त्यो एउटा एकाउन्ट एनपिए भएको रहेछ अनि लगभग अहिले इन्ट्रेस्टहरू सबै एकुमुलेट भएर चाहिँ लगभग 18 लाख कति भएको रहेछ र त्यो पनि त्यसलाई पनि हामीले अब सरकार समक्ष हामीले यो कुरोहरू राखेर त्यसलाई तिरिदिने अनि त्यो जग्गामा चाहिँ यो जुन चाहिँ यो प्रोजेक्टको जुन चाहिँ यो रुरल क्राफ्ट हबको एउटा जुन चाहिँ कमन फेसिलिटी सेन्टर बनाउने, जहाँनिर चाहिँ केवल यो दिदीबहिनीहरूलाई, किनभने अहिले त 2 वर्षको जुन चाहिँ प्रोग्राम छ यसमा हामीले गाउँ बस्तीमा गएर गर्दैछौँ, तर 2 वर्ष बादमा पनि यो जुन चाहिँ यो चिज चाहिने अझै भविष्यमा पनि अब दिदीबहिनीहरू जो अब अनइम्प्लोइड भएर होइन काम नपाएर यसमा संलग्न भएर काम गर्नेहरू अझै आउनेवाला छन् र सधैँभरि नै गाउँ बस्तीमा गएर गर्नु सकिँदैन। र यो जुन चाहिँ सिएफसी जुन चाहिँ छ, यो प्रावधान जुन चाहिँ हामीले प्रोजेक्टमा छ, यसमा चाहिँ दिदीबहिनीहरूलाई आउँदो फ्युचरमा चाहिँ उनीहरूलाई अगर यो विभिङमा आउनु चाहन्छ भने चाहिँ त्यो जग्गामा गएर ट्रेनिङ गर्ने, त्यहाँनिर उहाँहरूलाई हस्टेल फेसिलिटिजहरू हुन्छ। अनि सँगसँगै त्यसमा चाहिँ हाम्रो ट्रस्टले चाहिँ गभर्मेन्टलाई के पनि भनेको छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ कमन फेसिलिटी सेन्टरमा चाहिँ आर्ट एन्ड ह्यान्डिक्राफ्टको चाहिँ अब यो 200 वर्षको एउटा इतिहास छ यसमा कालिम्पोङको, र त्यसलाई पनि समावेश गरेर त्यहाँ एउटा म्युजियम अनि सँगसँगै फुड कोर्ट, जहाँनिर केवल अब फुड कोर्ट भन्नको कारण चाहिँ माने सेन्स चाहिँ यो इन्डियन चाइनिज होइन, तर यहाँको ट्रेडिसनल कुजिनहरू छ, त्यो फुड कोर्टमा हामीले सर्भ गर्नु सक्यो भनेदेखि त्यो जग्गा चाहिँ एउटा कालिम्पोङको एउटा नयाँ टुरिस्ट डेस्टिनेसन पनि हुन्छ भनेर हामी आशावादी छौँ। त्यहाँनिर केवल यो ट्रेनिङ अनि सबै यो कुराहरू मात्रै हुँदैन, त्यसमा सेल्स काउन्टर पनि हुन्छ, जहाँ चाहिँ अब यहाँ जति पनि दार्जिलिङ कालिम्पोङमा जति पनि यो लोकल प्रडक्टहरू उत्पादन भइरहेछ त्यहाँनिर त्यो अब टुरिस्ट सँगसँगै लोकल्सहरूले पनि त्यहाँनिर किन्नु सक्ने त्यो टाइपको एउटा कमन फेसिलिटी सेन्टर बनाउने प्रावधान छ। तर यहाँनिर चाहिँ के भइरहेको छ भन्दा चाहिँ अहिले ब्याङ्कले चाहिँ त्यो उहाँहरूको आफ्नो इन्ट्रेस्टको पैसा जुन चाहिँ ब्याङ्कको आफ्नो पैसा जुन चाहिँ छ त्यो पैसाभन्दा पनि बेसी चाहिँ इन्ट्रेस्ट चाहिँ उहाँहरूको जमिनमा उहाँले देखाउनु हुँदैछ है। र म विशेष गरिकन किनभने यहाँनिर जो अब यो जो arts and craft Kalimpong arts and craft जुन चाहिँ इन्डस्ट्रियल कोअपरेटिभ सोसाइटीले उहाँलाई लिखित रूपमा दिएर त्यो कति पैसा भयो हामी त्यो तिर्छौँ भनेर उहाँलाई एप्रोच गर्दा पनि ब्याङ्कले रेस्पोन्स गरेको छैन। र ब्याङ्क पनि एउटा कोअपरेटिभ ब्याङ्क हो, अनि जो संस्था छ जो सोसाइटी छ त्यो पनि कोअपरेटिभकै अन्डरमा रेजिस्टर छ। र मलाई चाहिँ लाग्छ ब्याङ्कले यसलाई कोअपरेट गर्नुपर्छ र यो संस्थाले जुन चाहिँ अब ट्रस्टको मार्फत या खादी बोर्डको मार्फत जुन चाहिँ यसलाई रिभाइभ गर्ने कोसिस छ, यसमा हामी सबैको एउटा सहयोग हुनुपर्छ। र म जति पनि प्रशासनिक निकायहरू छ, क्षेत्रीय प्रशासनहरू छ, जति सबैलाई नै यो कुरालाई अलिकति हामीले भन्नु त भन्दैछौँ सबैलाई नै, तर त्यति हामीले राम्रो पोजिटिभ रेस्पोन्स पाएको छैनौँ। यसलाई हामीले बनाउनु।
सिलगढीमा प्रत्येक वर्ष सरह यस वर्ष पनि हर्टिकल्चर सोसाइटीको पहलमा पुष्प मेला आयोजित गरिने भएको छ। यसलाई लिएर मंगलबार सिलगढी कञ्चनजङ्घा स्टेडियममा सोसाइटीको तर्फबाट आयोजित एक पत्रकार सम्मेलनमा सोसाइटीका सभापति नान्टु पालले उक्त पुष्प प्रदर्शनीमा मधेस लगायत पहाडका विभिन्न प्रजातिका फूलहरूको प्रदर्शनी रहनेछ। पुष्प मेला आगामी 21 फरवरीका दिन सुरु भएर 25 फरवरीसम्म रहनेछ।
এই স্টেডিয়ামে হবে। প্রায় গত বছরের দ্বিগুণ ফুল আসছে। গত বছর 30টা নার্সারি থাকলেও এবার 60-এর উপরে নার্সারি এবং ফুলের টপও উত্তরবঙ্গের সঙ্গে কলকাতা থেকেও আসছে। আমাদের পাহাড় থেকে অনেক ফুল চাষিরা আসছে এবং আমরা দাবি করছি গত বছর 1 কোটি টাকার ব্যবসা হয়েছিল, এবছর সেটা ডবল ব্যবসা হবে। আমরা যে দীর্ঘদিন ফুলের বাজারের দাবি করছি এটা যথার্থ, যেখান থেকে প্রায় 6 কোটি টাকার ফুল বিদেশে যেতে পারে আমাদের যা পরিসংখ্যান, এবং বৈদেশিক মুদ্রা এখান থেকে হতে পারে ফুল বাজার হলে। আমাদের জেলা ফুল চাষের জন্য উপযুক্ত। আমাদের জেলার আবহাওয়া আমাদের ফুল চাষের পক্ষে। আমাদের শ্রমিকরা যারা ফুল চাষ করেন তারাও দক্ষ ফুল চাষের ক্ষেত্রে। তাই আমাদের এই ফুল মেলাকে কেন্দ্র করে আমরা আমন্ত্রণ জানিয়েছি পর্যটন মন্ত্রী গৌতম দেবকে, আমন্ত্রণ জানিয়েছি উত্তরবঙ্গ উন্নয়ন মন্ত্রী শ্রী রবীন্দ্রনাথ ঘোষকে, আমরা আমন্ত্রণ জানিয়েছি এসডিডিএ চেয়ারম্যান সৌরভ চক্রবর্তীকে, আমন্ত্রণ জানিয়েছি পাহাড়ের জিটিএর চেয়ারম্যান বিনয় তামাংকে, আমন্ত্রণ জানিয়েছি এমপি শান্তা ছেত্রীকে সহ বিশিষ্ট ব্যক্তিদের আমন্ত্রণ।